आवश्यकतालाई मध्यनजर गरेर र यो निष्कर्षमा पुगेर कि यो देशको निम्ति, उत्पीडित वर्ग समुदायको निम्ति, राष्ट्रको एकता र स्वाधीनताको निम्ति माओवादी केन्द्र बलियो हुनुपर्छ र माओवादी केन्द्रलाई बलियो बनाउनुपर्छ भनेर समायोजित हुन आउनुभएका जनमुक्ति पार्टीका महासचिव लगायत अग्रगामी विचार समूहका तपाई सम्पूर्ण कमरेडहरूलाई म हार्दिक बधाई भन्न चाहन्छु र तपाईहरू सबैलाई एकचोटि फेरि शब्दद्वारा स्वागत गर्न चाहन्छु र धन्यवाद भन्न चाहन्छु। त्यसै गरी आज नेपाली कङ्ग्रेस, एमाले र अन्य जनता जसपा लगायत अन्य पार्टी परित्याग गरेर आजै माओवादी केन्द्रमा समाहित हुन आउनुभएका तमाम कमरेडहरूलाई पनि म हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु। र तपाईहरूले जे निष्कर्ष निकाल्नु भएको छ यो देशको निम्ति, जनताको हक अधिकारको निम्ति, संविधानमा प्राप्त भएका उपलब्धिको रक्षा गर्नको निम्ति र थप उपलब्धि प्राप्त गर्नको निम्ति यो पार्टीलाई र यसको नेतृत्वलाई बलियो बनाउनु पर्छ भन्ने जो निष्कर्ष तपाईहरूले निकाल्नु भएको छ त्यो ऐतिहासिक छ, अग्रगामी छ, सही छ भन्ने मेरो विश्वास छ। यस अर्थमा पनि तपाईहरूले बिल्कुल सही निर्णय गर्नुभएको छ र म तपाईहरूको यो निर्णयलाई जस्टिफाई गर्न, त्यसमाथि न्याय गर्न अन्तिम समयसम्म तपाईहरूको पक्षमा लड्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। कमरेडहरू र मित्रहरू, यहाँ मलाई थाहा थिएन हाम्रो राम परियार महासचिव र यो अग्रगामी विचार समूहका नेता वैचारिक राजनीतिक ढङ्गले कुन स्तरको धारणा कसरी राख्नुहुन्छ भन्ने मलाई त्यति राम्रो हेक्का त थिएन। म उहाँलाई चिन्न त चिन्थेँ, उहाँले भने जस्तै विगतमा हामी सँगै बसेर उत्पीडित वर्ग समुदायको पहिचान र अधिकारको निम्ति सँगै लडाइँ पनि लडेकै हो। तर उहाँको दृष्टिकोण र उहाँको वैचारिक स्तर, राजनैतिक तीक्ष्णताबारे म त्यति धेरै विज्ञ त थिइनँ। तर आज उहाँले संक्षिप्तमा पनि जति कुरा राख्नुभयो मलाई धेरै खुसी लागेको छ र गर्व लागेको छ। एउटा नयाँ नेता हाम्रो पार्टीमा समायोजित हुनुभएको छ र त्यसले पक्कै पनि नेपालको वर्गीय आन्दोलन र वैचारिक आन्दोलनमा एउटा थप गति प्राप्त गर्नेछ र उहाँसँगै आउने अन्य साथीहरू पक्कै पनि उहाँकै जस्तै धारणा राख्नु भएकै हुनाले आज प्रवेश गर्नुभएको छ। म खुसी व्यक्त गर्न चाहन्छु, म गर्व गर्न चाहन्छु कि यस्ता नेताहरू पार्टीमा फेरि केन्द्रित हुने कुराले हाम्रो भविष्य उज्जवल छ, नेपाली क्रान्तिको भविष्य उज्जवल छ भनेर म भन्न चाहन्छु। दोस्रो कुरा, हामीले निकै ठुलो सङ्घर्ष र धेरै ठुलो बलिदान नेपालको इतिहासमा असाधारण हजारौं हजारले रगत बगाएर यो देशका दलितहरूको निम्ति, महिलाहरूको निम्ति, आदिवासी जनजातिहरूको निम्ति, मधेसीको निम्ति, मुस्लिमको निम्ति, सबै थारू लगायतका समुदायको निम्ति एक हदसम्म पहिचान र अधिकार प्राप्त भयो, धर्मनिरपेक्षता प्राप्त भयो, समावेशी प्रतिनिधित्व प्राप्त भयो, समानुपातिक प्रतिनिधित्व पनि आंशिक रूपमा भए पनि प्राप्त भयो। तर यो परिवर्तन यो देशका बुर्जुवाहरू, प्रतिक्रियावादीहरू, दलालहरूलाई पचिराखेको छैन। दलितहरूले यति पाएको अधिकार पनि उनीहरूलाई धेरै भयो जस्तो लागेको छ, महिलाहरूले यति पाएको अधिकार धेरै भयो भन्ने लागेको छ बुर्जुवाहरूलाई, दलालहरूलाई, बिचौलिया भनेर भनिन्छ, उनीहरूलाई त्यस्तो लागेको छ। त्यसकारण कुनै तरिकाले यो उत्पीडित वर्ग समुदायले पाएको अधिकार पनि खोस्ने षड्यन्त्रमा उनीहरू छन् भने हामी चाहिँ यतिले पुग्दैन। यो देशका उत्पीडित वर्ग समुदायलाई महिला, दलित, आदिवासी जनजाति, मधेसी, मुस्लिम, थारू सबै मजदुर किसानलाई अझ बढी अधिकार चाहिन्छ भन्ने पक्षमा हामी छौँ। त्यसकारण एउटा नयाँ लडाईँ सुरु हुँदैछ। मैले के चाहिँ कुरामा संश्लेषण गर्न चाहन्छु भने हामीले 10 वर्षको जनयुद्ध र ऐतिहासिक जनआन्दोलन, मधेस आन्दोलन लगायतका उत्पीडित वर्ग समुदायको आन्दोलनको माध्यमबाट मुख्य रूपमा जनयुद्धका कारण देश सामन्तवादबाट मूल रूपमा मुक्त भएको छ, राजतन्त्रबाट मुक्त भएको छ, धार्मिक अतिवादबाट मुक्त भएको छ। तर नेपाली जनता अझै पनि दलाल पुँजीवादबाट, नोकरशाही पुँजीवादबाट मुक्त भएको छैन। त्यसकारण मैले यो पटक तेस्रो पटक देशको नेतृत्व गर्दै गर्दा मैले एउटा सङ्कल्प लिएको थिएँ, जति दिन म प्रधानमन्त्रीको कुर्सीमा रहन्छु मैले भ्रष्टाचारका विरुद्ध एउटा महाअभियान छेड्नुपर्छ भनेर मैले सुरुवात गरेँ। तपाईहरू सबैलाई थाहा छ, मैले कुनै पनि पार्टीका वरिष्ठभन्दा वरिष्ठ नेताहरू पनि भ्रष्टाचारमा लिप्त देखेपछि उनका फाइल खोलेँ, उनीहरूलाई कारवाहीको प्रक्रियातिर लगेँ। मैले यतिसम्म भने, यदि म स्वयंमा पनि कहीँ खोट देखिन्छ भने मैले अनुसन्धानकर्ताहरूलाई भने त्यहाँ प्रचण्ड देखियो भने पनि नछोड, अनि मात्रै भ्रष्टाचारबाट मुक्त हुन्छ यो देश भनेको थिएँ। सायद नेपालको इतिहासमा त्यसो भनेर धेरै राजनीतिक दलका नेताहरूलाई भ्रष्टाचार विरोधी कारवाहीको दायरामा ल्याउने काम पहिलो पटक सुरु भयो। नेताहरू मात्रै होइन, तपाईहरूले देख्नुभयो ठुला ठुला कर्मचारीहरू जो पनि भ्रष्टाचारमा संलग्न छन् तिनीहरूमाथि कारवाही भयो। तपाईहरूले देख्नुभयो भूमाफियाहरू राज्यको र जनताको जमिन व्यक्तिको नाममा जालझेल गरेर लैजाने माफियाहरूका विरुद्ध पनि अभियान चल्यो अनि सयौं रोपनी जग्गा राज्यको फिर्ता ल्याउने काम भयो र ती भूमाफियाहरू र दलालहरू मसँग निकै नै रुष्ट भए, निकै नै रुष्ट भए। तराई मधेसमा मिटर ब्याज पीडितहरूका आवाजलाई सम्बोधन गर्नको लागि मैले धेरै मेहनत गरेर मिटर ब्याज पीडितका पक्षमा ऐन बनाउने काम र उनीहरूका आवाजलाई सम्बोधन गर्ने काम सुरुवात गरेँ। तपाईहरूलाई थाहा छ, नागरिकता नपाएर तराई मधेसका लाखौं युवाहरू तडपिरहेको बेलामा मैले उनीहरूलाई र पहाडका पनि ती युवा युवतीहरू जो नागरिकताको समस्याबाट पीडित छन् उनीहरूलाई नागरिकताको ढोका खोलियो। क्याबिनेटबाट निर्णय गरेर त्यो हजारौं लाखौं युवाहरूलाई अधिकार सम्पन्न बनाउने काम गरियो। तपाईहरूलाई थाहा छ, सामाजिक सुरक्षा कोष अन्तर्गत लाखौं नेपाली युवाहरू जो विदेशमा जान बाध्य थिए छन्, उनीहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने र उनीहरूको भविष्य, उनीहरूको सन्ततिहरूको भविष्य सुनिश्चित गर्ने कामको सुरुवात मैले गरेँ र त्यसले अहिले झन्डै 5-6 लाख विदेशमा भएका नेपालीहरू सामाजिक सुरक्षा कोषमा आबद्ध भएका छन् र उनीहरूको भविष्य सुनिश्चित गर्ने प्रक्रिया सुरु भएको छ। तपाईहरूले यो पनि थाहा पाउनु भएको छ, अर्थतन्त्र डामाडोल थियो। त्यो अर्थतन्त्रलाई सम्हाल्ने कोसिस गर्दै जाँदा म 18 महिना प्रधानमन्त्रीको कुर्सीमा रहँदा अर्थतन्त्र बिस्तारै लयमा फर्कियो। आतङ्क थियो। म प्रधानमन्त्री सुरुमा हुँदा नेपालको अर्थतन्त्र डुब्यो, धराशायी भयो भन्ने स्थितिबाट क्रमशः लयमा फर्काउने कुरा भयो। यहाँहरूलाई थाहै छ, त्यति मात्र होइन, नेपाल राष्ट्रको पक्षमा छिमेकी मित्र राष्ट्रहरूमा मैले गरेका भ्रमणहरू, गरेका सम्झौता सहमतिहरू ऐतिहासिक छन्, दूरगामी छन्। त्यो तपाईँ हाम्रो पालामा मात्रै होइन, हाम्रा छोरा छोरी नाति नातिनाको पालामा पनि त्यसले प्रतिफल दिँदै जानेवाला छ। भारतसँग गरिएका सम्झौता हुन् या चीनसँग गरेका सम्झौता, तपाईहरूलाई थाहा भएकै छ। मैले इटालीको रोममा खाद्यसँग सम्बन्धित अन्तर्राष्ट्रिय सम्मेलनमा नेपालको खाद्यसँग सम्बन्धित समस्याबारे या संयुक्त राष्ट्रसङ्घमा मैले 47वटा गरिब देशको अध्यक्षको हैसियतले देशकी 47 देशको अधिकारको पक्षमा जसरी मैले विषयहरू राखेँ, त्यसले अन्तर्राष्ट्रिय स्तरमा नेपालको छवि, नेपालको प्रतिष्ठा अर्को उचाइमा पुगेको थियो। र अहिले मैले तपाईहरुले पनि भन्नुभयो, अहिले रामजीले, हाम्रो चक्रपाणी खनालले पनि केही कुरा राख्नुभयो। साँच्चै अहिले मलाई गर्व छ, नेपाली जनता जहाँ गए पनि अहिले हाम्रो पार्टीप्रति हिजोका थुप्रै प्रतिक्रियावादीले फैलाएका भ्रमहरूबाट बिस्तारै मुक्त हुँदै हामीले गर्न खोजेका राम्रा कामहरू देखेर र हामीले अहिले फेरि जनतातिर फर्किन्छौँ हामी र जनताको तागत लिएर तिमी प्रतिक्रियावादी जाली झेलीहरूलाई हामी तह लगाउँछौँ भनेर जो कमिटमेन्ट मैले प्रतिनिधि सभा पार्लियामेन्टमा गरेँ र जनताको बीचमा गरेको छु, त्यसकारण जनतामा एउटा नयाँ आशा, एउटा नयाँ भरोसा पैदा भएको छ। र मैले पूर्वमा जाँदै गर्दा मोरङमा, झापामा, सुनसरीमा एउटा लहर जनतामा आउन लागेको देखेँ। मैले नेपाली कङ्ग्रेस र एमालेका धेरै नेताहरू, धेरै कार्यकर्ताहरू माओवादी नै सही रहेछ भन्ने भरोसा गरेर हजारौंको सङ्ख्यामा प्रवेश गर्नुभयो। हिजो अघिल्लो चुनावमा कङ्ग्रेसले जितेको ठाउँमा तपाईहरुले देख्नुभयो, ग्रामथान मोरङको एउटा गाउँपालिका, त्यहाँ हामी झन्डै 1600-1700 मतले कङ्ग्रेस र एमाले भन्दा अगाडि भएर हामी विजयी भयौँ। र यसलाई मैले एउटा राम्रो सङ्केतको रूपमा लिएको छु र मैले भनेको छु 64को झल्को आउँदैछ, 84सम्म पुग्दा माओवादी केन्द्र फेरि देशको शक्तिशाली पार्टी बन्ने ठाउँतिर जाँदैछ। तपाईहरुले सुन्नुभयो होला, मैले प्रधानमन्त्रीबाट हट्ने बेलामा एक थरी मिडियाकर्मीहरू भनौँ र एक थरी बुद्धिजीवीहरू, बुर्जुवा दलालहरूले अब माओवादी सिद्धियो, प्रचण्डको युग सिद्धियो भनेर लेख्ने र होहल्ला गर्ने कोसिस गरे। तर मैले हाम्रो विगतको पृष्ठभूमि, हामीले प्रतिनिधित्व गर्ने वर्ग समुदायको हक अधिकारप्रति एउटा नयाँ प्रतिबद्धताका साथ म फेरि तिमी बुर्जुवाहरूले तथाकथित सङ्ख्या, सदनको सङ्ख्या देखाएका छौ र आफ्नो तागत भनेका छौ, म जनतासँग जान्छु र जनताको तागत लिएर तिमीहरूको तख्ता पल्टाउने गरी आउँछु भनेको थिएँ। मलाई आज गर्व छ कि अहिले त्यो लहर बिस्तारै जनतामा आउँदैछ। जहाँ गयो त्यहाँ हजारौंको सङ्ख्यामा अन्य पार्टी, खास गरी कङ्ग्रेस एमाले परित्याग गर्दै माओवादीमा आउने एउटा लहर सुरु हुँदैछ। म तपाईँ जनमुक्ति पार्टीका राम परियार र अन्य पदाधिकारीहरू र आज यहाँ रूपन्देहीमा पार्टी प्रवेश गर्ने सबै पार्टीबाट आउने साथीहरूलाई विशेष रूपले धन्यवाद भन्न चाहन्छु। तपाईहरूले लुम्बिनीमा एउटा नयाँ सङ्केत, एउटा नयाँ सन्देश दिनुभएको छ र यो सन्देश पनि देशैभरि सुनिनेवाला छ। रूपन्देही हाम्रो धेरै बलियो सङ्गठन भएको जिल्लाभित्र पर्दैन, तपाईहरूलाई थाहा छ। तर आजको तपाईहरूको निष्कर्षले, आजको तपाईहरूको समायोजन र समाहितले दिएको सन्देशले मलाई लाग्छ रूपन्देही आउने 84को निर्वाचनसम्म पुग्दा नपुग्दै माओवादीको फेरि गढ बन्ने ठाउँमा पुग्नेछ, यो विश्वास म व्यक्त गर्न चाहन्छु। र तपाईहरू सबैले एउटा नयाँ प्रतिबद्धताका साथ अगाडि बढ्दा एउटा गुणात्मक फड्को हान्न सकिन्छ। उहिले फ्रान्सको पेरिस कम्युन, पहिलो मजदुरहरूको सत्ता, श्रमिकहरूको सत्ता 71 दिन 72 दिन मात्रै चल्यो, त्यसपछि ढल्यो। त्यति बेला कार्ल मार्क्स, मार्क्सवादका प्रवर्तक स्वयं र उनका घनिष्ठ सहयोद्धा फ्रेडरिक एङ्गेल्सले फ्रान्सको क्रान्तिको मूल्याङ्कन गर्दै भनेका थिए कि अहिले फ्रान्सको पेरिस कम्युन त तिमीहरूले बल प्रयोग गरेर जबरजस्ती असफल के अरे उल्ट्यायो। तर यो कहिल्यै मर्नेवाला छैन, यो पटक पटक नयाँ शक्तिको साथ फेरि अगाडि आउनेछ। जबसम्म दुनियाँमा धनी र गरिबको खाडल, शोषक र शोषितको खाडल रहनेछ, तबसम्म क्रान्ति पटक पटक उठ्नेछ भनेर घोषणा गर्नुभएको थियो। नभन्दै त्यसको केही वर्षपछि रुसमा क्रान्ति भयो, नभन्दै त्यसको केही समयपछि पूर्वी युरोपका धेरै देशमा क्रान्ति भयो, नभन्दै त्यसपछि चीनमा क्रान्ति भयो, भियतनाममा क्रान्ति भयो, आदि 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 इत्यादि। अहिले कमरेड राम परियारले भने जस्तै क्रान्तिको ज्वाला कति बेला कहाँनिर भड्किन्छ भन्ने कुरा, कति बेला विश्वको कुन ठाउँमा वर्ग सङ्घर्ष सबभन्दा तीव्र भएको हुन्छ, जहाँनिर मजदुर वर्गमा र उत्पीडित वर्गमा चेतना जागृत भएको हुन्छ, जहाँ एउटा इतिहासले विचार र नेतृत्व पैदा गर्छ, त्यही क्रान्तिको ज्वाला दन्किन्छ। अहिले नेपालमा पक्कै पनि माओवादीका रूपमा यो माओवादी होइन, माओवादी मात्रै नाम होइन, माओवादी दलितहरूको मुक्ति हो, महिलाहरूको मुक्ति हो, मजदुर किसानको मुक्ति आन्दोलन हो र सबै उत्पीडित समुदायको मुक्ति आन्दोलन भएको हुनाले मात्रै संसारभरिका प्रतिक्रियावादीलाई सखाप पार्न खोज्दा नि यो सखाप भएन, बरु राजतन्त्रको अन्त्य गरेर मात्रै यसले विश्राम लियो। त्यसकारण म तपाईँ कमरेडहरूलाई के भन्न चाहन्छु भने, हामी विगतमा केही केही ठाउँमा हामीले पनि केही त्रुटि गऱ्यौँ भन्ने मेरो भनाइ छ। मैले आत्मसमीक्षा प्रतिनिधि सभाको बैठकमा पनि केही आत्मसमीक्षा गरेको छु र मैले आम जनताको बीचमा पनि हामी कोही कोही ठाउँमा अलि बढी चाहिँ आफ्नो वर्गप्रति आफ्ना एजेन्डाहरूलाई दलोसँग समात्ने कुरामा र आफ्नो समुदायलाई विश्वासमा लिइराख्ने कुरामा अलिअलि लुज हामी भयौँ बिचमा, नम्बर एक। त्यसले गर्दा जनतामा के हो त माओवादी पनि भने जस्तो अलिकति आशंका बिचमा पैदा भयो। मैले भने अब त्यस्तो हुन दिइँदैन, हामी हाम्रै वर्गतिर फर्किन्छौँ, हाम्रै मुद्दातिर फर्किन्छौँ, हाम्रै समुदायतिर फर्किन्छौँ। मैले यो सङ्कल्प लिएको छु। अर्को कुरा, हामी कता कता शहीद, बेपत्ता योद्धा, घाइते अपाङ्गहरूको पीडाहरूलाई जति सम्बोधन गर्नुपर्छ त्यति गर्न नसकिएको जस्तो पनि बिचमा भएको थियो। यहाँहरूलाई थाहा छ, यो पटक मैले सङ्कल्प लिएको थिएँ, यो पटक हाम्रा जनयुद्धका महान शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गराएरै छोड्छु भनेको थिएँ र तपाईँहरूले देख्नुभयो मैले राष्ट्रिय शहीदका रूपमा ती हजारौँ शहीदहरूलाई घोषणा गरियो, राजपत्रमा प्रकाशित गरियो र अब हाम्रा महान शहीदहरू सबै सम्मानित हुनुभएको छ। तपाईँहरूलाई थाहा छ, मैले जनयुद्ध दिवसलाई यो सबै उत्पीडित वर्गको, दलितहरूको, महिलाहरूको, जनजातिहरूको, मजदुरहरूको, किसानहरूको, मधेसीको, मुस्लिमको, थारूको मुक्ति दिवस हो। रियलमा यसलाई राष्ट्रिय दिवस भन्नुपर्छ, अरूभन्दा यही नै जनताको राष्ट्रिय दिवस हो भनेर मैले राष्ट्रिय दिवस घोषणा गरेँ र फागुन 1 गते त्यसको सुरुवात भएको दिनलाई बिदा दिने घोषणा पनि क्याबिनेटबाट गरेँ। यो कुरा प्रतिक्रियावादीलाई मन परेको थिएन, बोल्ने ठाउँ पनि थिएन तिनीहरूलाई, होइन भन्न पनि सजिलो थिएन। तर पछि अदालतले शान्ति प्रक्रियाका बाँकी काम नटुङ्गिँदै गर्न हुँदैन भन्ने भएर रोकेको छ। तर हामीले आवाज उठाउँदै गयो भने हामी त्यो ठाउँमा पुग्न सकिन्छ। त्यसकारण मैले अब सबै व्याख्या गर्न सम्भव छैन। मैले खालि के भन्न चाहन्छु सबै कमरेडहरू र साथीहरूलाई भने, म पहिलोचोटि प्रधानमन्त्री हुँदा भलै मलाई धेरै अनुभव थिएन यो संसदीय राजनीतिका चलखेलहरूको, तर पनि मैले पहिलोचोटि देशमा भौतिक पूर्वाधारको क्षेत्रमा मध्य पहाडी लोकमार्ग, पुष्पलाल मार्गको प्रस्ताव मैले राखेँ। अहिले मध्य पहाडमा त्यो राजमार्ग पुरा हुँदैछ र त्यसले मध्य पहाडको जनजीवनमा एउटा ठुलो क्रान्तिकारी परिवर्तन ल्याउन योगदान गर्नेछ। अनि चुरेको फेदीबाट अर्को एउटा राजमार्ग चाहिन्छ भन्ने प्रस्ताव पनि मैले राखेको थिएँ पहिलोचोटि प्रधानमन्त्री हुँदा। त्यसको साथै 30,000 त्यति बेलाको 64 सालमा 30,000 ऋण भएका गरिब किसानहरूलाई ऋणमुक्त गर्ने निर्णय पनि एउटै क्याबिनेटको निर्णयबाट किसानहरूलाई ऋणमुक्त गरेको थिएँ। म तपाईहरुलाई अपिल गर्न चाहन्छु, यो सम्झिदिनु होला, यो जनतालाई भनिदिनु होला। यति ठुलो निर्णय मध्य पहाडी लोकमार्ग र चुरेको फेदीबाट अर्को चाहिँ पूर्व पश्चिम मार्ग र उत्तर दक्षिण कोरिडोरको प्रस्ताव पनि मैले राखेको थिएँ। यो जनतालाई बुझाइदिनु होला। दोस्रो पटक प्रधानमन्त्री हुँदा तपाईहरुले देख्नुभयो देश लोड सेडिङबाट आक्रान्त थियो। हाम्रा विद्यार्थीहरू, हाम्रा व्यवसायीहरू, हाम्रा सबै जनता, किसानहरू 12 घण्टा, 14 घण्टा, 16 घण्टा, 18 घण्टाको लोड सेडिङबाट आतङ्कित भएको स्थितिमा देश थियो। तर मैले त्यसबाट उन्मुक्तिको निम्ति कुलमान जस्ता विज्ञ, इमान्दार र सक्षम नेतालाई विद्युत प्राधिकरणको एमडी बनाएपछि ऊर्जा मन्त्री पनि हाम्रै पार्टीको नेता त्यति बेला जनार्दनलाई मैले नै नियुक्ति गरेपछि र हर हालतमा लोड सेडिङबाट यो देशलाई मुक्त गर्नै पर्छ भन्ने निर्देशन दिएपछि मात्रै लोड सेडिङ मुक्त नेपाल बन्न सक्यो। अहिले एउटा उज्यालो नेपाल छ, त्यो अरू कसैले होइन, हाम्रै नेतृत्वमा सम्भव भएको हो। संविधान त घोषणा भयो, तर कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने जटिल परिस्थितिमा हामीले फेरि संविधान कार्यान्वयन गर्ने, खास गरी मधेसी जनतालाई पनि विश्वासमा लिएर मधेसमा चलेको आन्दोलनलाई पनि संवादबाट, संविधान संशोधनबाट सम्बोधन गर्ने पटक पटक पहल लिएर विश्वासमा लिएपछि राष्ट्रिय एकता कायम भएर देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कार्यान्वयन गर्ने चरणतिर प्रवेश गर्यो। तर कमरेडहरू र मित्रहरू, यति भएर पनि र अहिले सुशासन सामाजिक न्यायको नेतृत्व गर्दा जनताले बिस्तारै महसुस गर्दै हुनुहुन्छ कुन पार्टी, कुन विचार, कुन नेतृत्व राष्ट्रप्रति, जनताप्रति इमान्दार र संवेदनशील छ, को बेइमान छ भन्ने कुरा जनताले अब आफ्नै अनुभवद्वारा सिक्नु भएको। र मैले के देखेँ भने जति बेला कङ्ग्रेस एमालेको गठबन्धन बडो अप्राकृतिक मध्यरातको अँध्यारोमा ढाँटछल र जालझेल बाहेक केही पनि नगरिकन बनेको सरकार बन्यो, तपाईँ हामीले देखेका छौँ। एकपछि अर्को भ्रष्टाचारीलाई बचाउने, जनतालाई सताउने अनि जो नाफामा गएका संस्थाहरूलाई निजीकरण गर्ने या विद्युत प्राधिकरणको त्यो एमडी जसले लोड सेडिङ मुक्त गर्नको लागि ऐतिहासिक भूमिका खेल्यो उसलाई सताउने गरेपछि प्रधानमन्त्री र अन्य नेताहरू जहाँ जान्छन् त्यहाँ मुर्दाबाद र कालो झन्डा, चोर देश छोड भएर अरू नारा लागेको छैन अहिले। तर म कहिलेकाहीँ हुन त अहिले गीत कवितामा हाम्रो कविता लेख्ने साथीले मलाई भन्नुभयो धेरै भावुक नहुनुहोस् भनेर, तपाईँको सुझाव ठिकै छ, भावुक हुन हुन्न। अर्को चाहिँ गीत गाउने झङ्कारजीले नै भन्नुभयो खरे जस्तै सुक्न हुन्न, खरे जस्तै सुक्ने पनि होइन अनि भावुक धेरै हुने पनि होइन। तर म अब अहिले 70 कटेर अस्ति मैले 71औं वर्ष प्रवेश गरेँ। अब म मेरो बानी र स्वभाव बदल्न त सजिलो छैन, तर पनि मैले के प्रयास गरेको छु भने मैले अन्तिम समयसम्म हाम्रो वर्ग, हाम्रो समुदाय, हाम्रा जनता र राष्ट्रको हितमा सम्पूर्ण तागत लगाउनु पर्छ भनेर सक्रियता भन्नुहुन्छ भने म 20-25 वर्षको उमेरको भन्दा कम छैन। तपाईँहरूले हेर्नु भने आज बिहान मर्निङ वाकमा धेरै साथीहरू भर्खर भर्खरका युवाहरू थाकेर मैदान छोड्नुभयो। म अन्तिम समयसम्म दौडिराखेकै थिएँ। त्यसकारण ममा त्यस्तो केही समस्या मैले फिल गर्दिनँ। तर पनि कुरा के हो भने अब हामी सबैले एउटा नयाँ सङ्कल्प, उता मुर्दाबाद र देश छोड कालो के अरे चोर भनिराखेको बेलामा बाढी पहिरो गयो काठमाडौँमा, ठुलो धनजनको क्षति भयो, सरकारको उपस्थिति नै देखिँदैन। म काठमाडौँ, ललितपुर, भक्तपुरका सबभन्दा क्षतिग्रस्त इलाकामा जोखिम उठाएर पुगेँ म हिलोमा चोबलिँदै। अनि मैले के महसुस गरेँ भने त्यहाँका पीडित जनताहरू बडो भावुक हुँदै मलाई अँगालोमा हाल्दै रुँदै कराउँदै उहाँहरूले भन्नुभयो, हामीलाई सम्झने एउटै पार्टी र नेता रहेछ प्रचण्ड भनेर उहाँहरूले मलाई अँगालो हाल्नुभयो। जहाँ गएँ मलाई हृदयले स्वागत गर्नुभयो, जहाँ गएँ त्यहाँ जिन्दाबादको नारा लाग्यो। यसले मलाई लाग्छ नेपाली जनताको यो भरोसालाई म कहीँ कतै तोड्न दिने छैन। प्रतिक्रियावादी जाली झेलीहरूले राष्ट्रलाई बन्धक बनाउने, नेपाली जनतालाई भ्रष्टाचारको जाँतोमा पिस्ने जो कोसिस गरेका छन्, समाजवादी आन्दोलन नयाँ आन्दोलन मार्फत त्यसको प्रतिवाद गरिनेछ। हामी सिद्धियो होला भन्नेलाई गएको उपचुनावले त देखाइ नै सक्यो को सिद्धिँदैछ, को फेरि रिभाइभ हुँदैछ, को शक्तिशाली बन्दैछ, कसप्रति जनताको घृणा बढ्दैछ भन्ने कुराको सङ्केत देखिएको छ। त्यसकारण तपाईँ रूपन्देहीका सबै साथीहरूले पनि यो कुरालाई महसुस गरेर अझै एकताबद्ध हुने, अझै जनताको बिचमा जाने, जनताको चाहिँ भावनालाई समेट्ने। आज म पोहोर परार साल हाम्रो मोहम्मद वकिल मुसलमान उहाँका म आउँछु भनेर परारै भनेको थिएँ पार्टी प्रवेशको बेलामा, तर अन्तिम समयमा काठमाडौँको चापले म आउन पाइनँ कामले गर्दा। आज म गएको छोटो हिजो बेलुका जाने निर्णय गरेको, बिहान त उहाँ त हजारौँ मधेसी मुस्लिम त जम्मा गर्नुभएछ। उहाँहरूको भावना देखेर पनि मलाई जनताको भावना अर्को ठाउँमा पुगिसकेको छ। जनताले अब मनमा नै फैसला गर्दै हुनुहुन्छ कि हामीलाई माया गर्ने, हाम्रो अधिकारको निम्ति लड्ने, हाम्रो बारेमा चिन्ता गर्ने पार्टी माओवादी केन्द्र हो र हाम्रो यो परिवर्तन ल्याउने र हामीलाई अधिकार दिलाउने नेता प्रचण्ड नै हो भन्ने कुराको महसुस भएको यहाँ पनि मैले देखेँ। तपाईहरू सबैलाई बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। भविष्य उज्जवल छ, हामी सबै एकजुट हौँ। हाम्रो जितलाई, जनताको जितलाई कसैले रोक्न सक्ने छैन। यही विश्वासको साथ फेरि एकचोटि आज समायोजित हुन आउनुभएका सबै साथीहरूलाई बधाई र शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।